माया चाहिँ खेल्दैछ। अनि हाम्रो साइली पनि आज चाहिँ फर्स्ट टाइम आउँदैछिन्, दिदीको कला देखाउने भनेर सुरुमै भनिसकेको छ। कति गहिरो छ बस त, गहिरो छ, गहिरो रहेछ हौ आमा। ल साइली कान्छी उता चाहिँ जेठी हो। ल मलाई चाहिँ अझ आम्बो चिसो पानीमा त आमामा। दिदीको कला, दिदीको कला, दिदीको कला, आमामामा। अनि यो यता यो रहेको छ। अनि हम जा रहे एडभेन्चर पर, सुन्दैन होला अलिक। अनि म चाहिँ यहाँ छु, मेरो ब्याग छ यहाँ साइडमा। अनि उहाँहरू चाहिँ खेल्दै हुनुहुन्छ। अब म पनि एकछिनमा खेल्छु होइन, खेल्छु। आज चाहिँ तर सधैँको जस्तो म अलिक त्यति धेरै एक्साइटेड चाहिँ छैन साथीहरू। म पहिला धेरै स्विमिङ चाहिँ मलाई एकदम मनपर्ने हो, तर आज त म त्यति साह्रो एक्साइटेड चाहिँ छैन। बहिनीहरू दुईजनाको इच्छा, अनि त्यसपछि नुहाउने भनेर क्या, आमामा बहिनीहरू छ। अनि ढाड मिची मिची खोला बगाएको ढुङ्गाले होइन ल, अनि ढाड मजाले माटो लाएर नुहाउने भनेर म चाहिँ आएको छु। प्लस मेरो यहाँ लुगाहरू पनि रहेको छ यहाँ ब्यागमा। अनि यहाँ ओह्रालो देख्न सक्नुहुन्छ, ठुलो ढुङ्गा छ यहाँ होइन। अब म पनि खेल्छु होला। अब बोल्नु होला नि एकछिन। ल बोलेको त सुन्छ कि सुन्दैन होइन। अब चाहिँ मेरो टर्न, म जाँदैछु। अनि घाम लागिरहेको छ, डर पनि लागिरहेको छ। यहाँ चाहिँ भल आउँछ क्या, ठुलो पानीको भल आउँछ यो खोलामा। अब म जान्छु।
1, 2, 3, 4। पापाले फोन गरिरहेछ। गो।
Here हामी चाहिँ, म चाहिँ लास्टमा छु, बहिनीहरू चाहिँ अगाडि गइसकेको छ। अनि खोलाबाट फर्किसकेको। अनि नुहाएँ, मजाले नुहायौँ आज चाहिँ। बच्चा बेलादेखि यो ठाउँमा आएको होइन, तर कहिले पनि नुहाएर घर चाहिँ त्यस्तो मजाले चाहिँ फर्किँदिनँ थिएँ, किनभने अब पौडी खेलिन्थ्यो, अब रमाइलो गेमहरू खेल्यो खेल्यो खेल्यो, अब अनि फर्किने क्या। अनि आज चाहिँ मजाले दामी पाराले नुहाएर चाहिँ हिँडेको हामी चाहिँ होइन, सबैजना लास्टमा। अब बेलुका त्यति खासै मान्छे हुँदैन हुने भनेको, बिहान पनि त्यति हुँदैन, दिउँसो क्या मध्ये दिउँसोमा चाहिँ हुन्छन्, त्यति बेला गर्मी धेरै हुन्छ नि त, अनि त्यही भएर मान्छेहरूको भिड हुन्छ। तर आज चाहिँ कोही पनि थिएन। अनि हामी चाहिँ अब गएको, म यहाँ छु। अनि नुहाएँ मजाले, तर पानी चाहिँ राम्रो थिएन, अभियसली राम्रो थिएन होइन। अनि अब लागेको है, अब उँभो जाने, माथि गएर एउटा ठाउँमा एकछिन बिसाउने सोच छ। बहिनीहरू चाहिँ माथि पुगिसक्यो, म मात्रै छु लास्टमा है, हेर्दै गर्नुहोला। अब यता हाम्रोतिर चाहिँ धमाधम असार क्या लागिरहेको छ। यो चाहिँ सबै तपाईँहरू देख्न सक्नुहुन्छ, सबै ठाउँमा यो हिलाइरहेको छ है। अनि आज चाहिँ त्यस्तै भयो। दिउँसो चाहिँ यस्तो भएको थियो, हामीले अलिअलि कामहरू थियो त्यहाँ गऱ्यौँ। अनि यस्तो जिउहरू चिलाएको, मेरो बानी हराएछ क्या। अनि अलिकति अब थियो क्या पसिना भयो भने त्यही माथि अलिकति माटो दलिँदा पसिना अनि प्लस त्यो पातहरूले जिउहरू खोर्सिन्छ नि त, यस्तो चिलाएको भने यस्तो चिलाएको थियो होइन। अनि त्यति बेला चाहिँ घाम फेरि त्यस्तो थियो, अनि त्यति बेला चाहिँ आउनु मन लागेको थियो, तर पछि पछि चाहिँ आउनु मन लागेन। तर दुईजना बहिनीलाई चाहिँ एकदम अस्तिबाट जान मन थिएछ, अनि उनीहरूसँग अब पापा पनि ठिक्क बजारबाट आइपुग्नु भयो, अनि त्यही भएर दुईजना फुच्चीहरू चाहिँ पापालाई छोडेर आएको हामी चाहिँ। अनि अब चाहिँ गएको। ल तपाईँहरूलाई देखाउँछु है, यो वरिपरि धानको बिउहरू देख्न सक्नुहुन्छ। तिनजना चाहिँ बसिरहेको छ। यो चाहिँ मकै चाहिँ किन यति बाक्लो भनेर भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ गोरुलाई घाँस हो पछि। केडी हो, केडी हो, केडी हो, हाम्रो केडी हो। आज चाहिँ एकदम बबालै भयो। कस्तो लाग्दैछ केटीहरूलाई?
एकदमै रमाइलो भइरहेछ।
रमाइलो।
उकालो चाहिँ हल्का गाह्रो भइरहेछ।
यो चाहिँ रुखको कटहरको ठुलो रुख हो यो चाहिँ।
त्यो दामी फुल फुलेको छ त माथि।
यस्तो।
ऊ माथि फुलले दामी फुल्यो।
हामी चाहिँ ऊ त्यो परको देखेको जङ्गल छ नि, हो त्यसकै अलि उता पुग्नुपर्ने हो।
पाल लागेको छ सानो बुन्दा।